जय होस्, जय होस्, जय होस्। सुरुमा ऋषिमुनिहरूले घनघोर साधना गरे, तपस्या गरे र त्यो तपस्या र साधनाको परिणाम स्वरूप उनीहरूले सत्यलाई देखे। त्यसकारण उनीहरूलाई मन्त्र द्रष्टा ऋषि भनिन्छ। उनीहरूले मन्त्रलाई देखे। हामी मन्त्रलाई सुन्छौँ, हामी मन्त्र पढ्छौँ, त्यो भनेको हाम्रो अगाडि मन्त्र शक्ति प्रकट भएको छैन। मन्त्र द्रष्टा हुनु भनेको त्यो मन्त्र शक्ति प्रकट हुनु। त्यसकारण वेद कसैले लेखेको वाणी होइन, त्यो ऋषिमुनिहरूले त्यो सत्यलाई जस्ताको तस्तै देखेका हुन् र पछि यसलाई लिपिबद्ध गरियो। अनि वेद ज्ञान, वेद माने नै ज्ञान, सबैले यो ज्ञान बुझ्न नसकेको कारणले कालान्तरमा यसलाई अझ बुझाउनको लागि, जनमानसमा पुर्याउनको लागि पछिका ऋषिहरूले अलिअलि कथा जोड्दै, अलिअलि दर्शन जोड्दै उपनिषद लेखे, जसमा मन्त्रहरू पनि छन्, कथाहरू पनि छन्। तर समय बित्दै गएपछि उपनिषद पनि सबैले बुझेनन्, सबैको पहुँचमा गएन। वेद बुझेन, उपनिषद, अनि उपनिषद पनि बुझेको देखिएन धेरैले, त्यसबाट पनि फाइदा लिएको देखिएन। किनकि मान्छेले बुझ्ने कुरा त के उसले भोगेको कुरा बुझ्छ, कि उसले भोगेको कुरा बुझ्छ, कि उसले बुझ्ने भनेको साधना गरेपछि बुझ्ने हो, साधना उसले गर्दैन। ज्ञानमा श्रुतमय प्रज्ञा, सुनेर आउने ज्ञान भन्दा त्यहाँभन्दा माथि चिन्तनमय प्रज्ञा हुन्छ, चिन्तन गर्ने, त्यहाँभन्दा माथि साधनामय प्रज्ञा, र त्यहाँभन्दा माथि तेस्रो साधनामय प्रज्ञा, र चौथो तेस्रो अनुभवमय प्रज्ञा, चौथो साधनामय प्रज्ञा। यसलाई फेरि भनौँ, सबभन्दा पहिला सुन्ने ज्ञान, यसलाई श्रुतमय प्रज्ञा, अनि चिन्तनमय चिन्तन गर्ने प्रज्ञा, प्रज्ञा भनेको ज्ञान, अनि त्यसपछि अनुभव गर्ने ज्ञान, अनि त्यसपछि साधनाबाट उपलब्ध हुने ज्ञान। यसरी चार किसिमका या चार चरणमा। अनि सामान्य मान्छे यो चारै चरणमा हुँदैनन्, किनकि श्रुतमय प्रज्ञा भनेको उसले सुन्दै सुन्दैन। अधिकांश मान्छेले प्रवचन सुन्न आउँछ कि फिल्म हेर्न जान्छ, प्रवचन सुन्न आउँछ कि मनोरञ्जन गर्न जान्छ, मनोरञ्जन गर्न जान्छ। त्यसकारण श्रुतमय गर्दैन उसले। अब श्रुतै गरेन भने चिन्तन के गर्ला, चिन्तनै गरेन भने अनुभव के गर्ला, अनुभवै नगर्नेले साधना के गर्ला, सके कुरा। तैपनि यी सबैलाई कुरा बुझाउनु पर्छ फेरि भन्ने लक्ष्य त लिनै पर्यो। यिनीहरूलाई बदल्न सक्दैन, तर आफ्नो शैली बदलेर त बुझाउन सकिन्छ। याद राख्नुहोस् यो कुरा, अरूलाई बुझाउन सकिँदैन सबैलाई, तर आफ्नो शैली बदल्न सकिन्छ। फेरि अर्को भाषामा अरूलाई बदल्न सकिँदैन, आफूलाई बदल्न सकिन्छ। जस्तै त्यो कहानी याद गर्नुहोस् फेरि, एउटा बाजे, बाहुन बाजे खाल्डोमा खसेको, मान्छेले आएर खोइ बाजे हात दिनुहोस्, त्यो खाल्डोबाट निकालिदिन्छु भने, तर बाजेले हात दिएनन्। अन्तमा अर्को मान्छे आए, बुद्धिमान मान्छे, उनले बुझे बाजेलाई निकाल्न हात दिनुहोस् भनेर हुँदैन, बाजे मेरो हात लिनुहोस् भने, बाजे मुसुक हाँसेर हात लिए, किनभने उनले जिन्दगीभर दान लिएको बानी।
अनि जिन्दगीभर कसैलाई केही नदिएको बानी, त्यसकारण हात दिनुहोस् भन्दाखेरि दिनु मिल्दैन। Can you imagine it? किनकि मान्छेलाई बदल्न सक्दैन, अरूलाई बदल्न सक्दैन। धम्की दिए पनि बदलिँदैन, माया गरे पनि बदलिँदैन, बदल्ने आफूलाई नै हो। जसरी यहाँ त्यो बुद्धिमान मान्छेले आफूलाई बदले, आफ्नो भाषा बदले, आफ्नो भाषा बदल्न साथ अगाडिको मान्छे पनि बदले। यही कुरालाई मध्यनजर राखेर हाम्रा शास्त्रकारहरूले यो सारा मान्छेलाई बदल्न त सक्दैनौँ, तर मैले ज्ञानलाई बुझाउने शैली बदल्न सक्छु, मैले बुझाउने शैली बदल्न सक्छु। किनकि मान्छेले सबभन्दा बढी रुचाउने चिज भनेको कथा हो। आम जनताको कुरा, सानो बच्चादेखि लिएर बुढासम्म रुचाउने चिज के हो त? कथा हो। त्यसकारण यो वेदको कुरा उपनिषदमा सार, वेदको सार उपनिषद, त्यसकारण त्यसलाई वेदान्त पनि भनिन्छ। र उपनिषदका दर्शनलाई पनि, ज्ञानलाई पनि जन जनमा, यो बुढामा, यो बच्चामा पुर्याउनलाई के गर्नु पर्यो त भनेर चिन्तन गर्दा ज्ञानमा मनोरञ्जन मिसाउनु पर्यो। के मिसाउनु पर्यो? मनोरञ्जन मिसाउनु पर्यो। एकचोटि भारतीय कलाकार विद्या बालनलाई सोधिएको थियो, फिल्म चल्नको लागि तीनवटा प्रमुख चिज के चाहिन्छ? फिल्म चल्नको लागि तीनवटा मेन मेन कुरा के चाहिन्छ भन्नाले नम्बर वानमा मनोरञ्जन। किनकि फिल्ममा मनोरञ्जन भएन भने फिल्म चल्दै चल्दैन। किनकि भन्नासाथ म यसलाई यतै ठाँटी राखेर अर्को एउटा कुरा याद आयो, अमिताभ बच्चनलाई सोधेको थियो। यो कुरामा म फेरि पछि आउँछु, विद्या बालनको कुरा। अब अमिताभ बच्चनलाई होइन हौ, पत्रकारले सोधेको, तपाईँहरूले एउटा ज्ञानपूर्ण फिल्म बनाएर जनतालाई चाहिँ जगाउनु पर्ने होइन र भने, एउटा ज्ञान दिने खालको, अघि मान्छेको जीवन बदल्ने खालको फिल्म बनाउनु पर्ने होइन र भने भनेर सोधे। अनि अमिताभ बच्चन मुसुक हाँसेर के भने, भाइ साहब हाम्रो फिल्म चलाउने तपाईँ जस्तो बुद्धिमानले हेरेर चल्ने होइन, रिक्सावालले हेर्ने हो हाम्रो फिल्म। हो, किसान मजदुरले हेर्ने हो, चलाउने उनीहरूले हो, हल उनीहरूले भर्ने हो, तपाईँहरू जस्तो मान्छेले चलाउने होइन हाम्रो फिल्म। पहिलो कुरा त तपाईँहरूको सङ्ख्यै कम छ, हेरे पनि सङ्ख्यै कम छ, अधिकांश मान्छे त किसान मजदुर हो, विद्यार्थी। त्यसकारण उनीहरूले बुझ्ने भनेको मनोरञ्जन बाहेक केही पनि बुझ्दैन। त्यसकारण हामीले उनीहरूलाई बिगारेको होइन, अमिताभ बच्चनले भनेको हामीले मनोरञ्जन दिएर उनीहरूलाई बिगारेको नठान्नुहोस् पत्रकारज्यू, बरु उनीहरूले मनोरञ्जन मागेर हामीलाई बिगारेको हो। त्यसैले सिम्पली हामी के भन्छौँ, सिनेमाले सोसाइटीलाई बिगार्यो, सिनेमाले सोसाइटीलाई बिगार्यो भन्छौँ। तर मूल कुरा के त भन्नाले सोसाइटीले पनि सिनेमालाई बिगारेको। याद राख्नु, सोसाइटीले जस्तो माग्यो त्यस्तै त बनाउँछ हो। त्यसकारण यहाँ दोष दुवै पक्षको छ। अब विद्या बालनको कुरा आउँ, अमिताभलाई त्यही छोडिदिउँ। विद्या बालनले त्यही भने फिल्म चल्ने तीनवटा चाहिँ सूत्र छ। पहिलो नम्बरमा के रे? मनोरञ्जन। पहिलो खुराक नै मनोरञ्जन। दोस्रो त्योभन्दा इम्पोर्टेन्ट कुरा अर्को मनोरञ्जन, र लास्टमा एउटा कुरा छ त्यो पनि मनोरञ्जन। अनि फिल्म चल्नु भनेको मनोरञ्जनले बाहेक केही पनि चल्दै चल्दैन, किनकि दुनियाँका सम्पूर्ण मान्छे नभने पनि अधिकांश मान्छे मनोरञ्जन मात्रै खोज्छ। यो मानव जातिको कमजोरी हो, यो मानव मस्तिष्कको कमजोरी हो यो। किनकि जसले मनोरञ्जन खोज्छ उसले विकास गर्नै सक्दैन। फेरि यी सिद्धिएका मान्छेहरूले मनोरञ्जन खोज्छन् पहिला।
याद राख्नु, सिद्धिने मान्छे र सिद्धिएकाले खालि मनोरञ्जन खोजेर बस्छ। त्यसो भन्नासाथ को को पर्यो तपाईँलाई थाहा नै छ, मैले भन्नु पर्दैन। तर बनेका मान्छेले मनोरञ्जन खोज्दैन, उनीहरूले चुनौती खोज्छ। अहिलेको कथामा जस्तो उनीहरूले रिस्क खोज्छ, उनीहरूले गाह्रो काम खोज्छ। बन्ने मान्छेको बाटो त्यो हो, सिद्धिने मान्छेको बाटो यो हो। विद्या बालन स्टाइल है, मनोरञ्जन, फेरि पनि मनोरञ्जन, फेरि पनि मनोरञ्जन। त्यसकारण मनोरञ्जन मान्छेको कमजोरी हो। यो कुरा हाम्रा ऋषिमुनिहरूले बुझेर, यो कुरा हाम्रा ऋषिमुनिहरूले बुझेर त्यो वेदको सारलाई, त्यो ज्ञानलाई मनोरञ्जनमा ढालेर प्रस्तुत गरियो भने यो ज्ञान घर घरमा पुग्छ, बच्चा बच्चाले सुन्छ, बुढा बुढाले रस लिन्छ। यही मानसिकता बनाएर अब पुराण सुरु भयो। 18 पुराणका कुराहरू छन्, त्यसमध्ये जस्तै स्वस्थानी व्रत कथा पनि पुराणकै एउटा भाग हो। गरुड पुराण त पुराणै भयो। अनि त्यो कथा कस्तो फ्यान्टास्टिक कथा छ, रोमाञ्चकारी, रोमान्टिक होइन कि रोमाञ्चकारी र रोमान्टिक कथाको पुराण पनि हुन्छ, रोमाञ्चकारी कथा पनि हुन्छ। जस्तै तपाईले ब्रह्म वैवर्त पुराण पल्टाउनुहोस्। के पुराणले? ब्रह्म वैवर्त पुराण। त्यहाँ भगवान कृष्णले गरेका सम्पूर्ण रोमान्स यसरी वर्णन गरेको छ, यसरी कि त्यो कथा पढिसकेपछि त्यो मोबाइलमा ब्लू मुभी हेर्न बिर्सिन्छ। Can you imagine it? त्यति विविध, त्यो आँखामा झलझल आउने गरी। त्यहाँ हेर्दा त डाइरेक्टै छ हो, त्यहाँ भनेको कहाँ, नेटमा हेर्दा, यहाँ चाहिँ त्यस्तो हेरिँदैन। तर व्याख्या यसरी गरिएको छ, त्यो पढ्यो भने त्यो ब्लू मुभीका कलाकार हुन्छ नि, जसलाई चाहिँ पोर्नो स्टार भनिन्छ, उनीहरूलाई पनि प्रेरित गर्ने खालका कुराहरू छन्। Can you imagine it? कुन पुराणले कतिलाई चाहिँ यो पुराण कहाँ पाइन्छ भन्ने लागिसकेको होला। सर, जीवनमा अरू नहेरे पनि एउटा यो हेर्नु पर्छ, किनकि डबल फाइदा, एउटा चाहिँ पुराण पढ्ने, अर्को ब्लू मुभीको मजा लिने। Can you imagine it? त्यसैले त्यो व्याख्या यस्ता यौन क्रियाकलापका कुराहरू थुप्रै पुराणभित्र छन्, त्यो त स्वस्थानीमा पनि हामीले पढ्छौँ नै। र त्यो कुरा सबैलाई मनोरञ्जन दिने खालका भएकोले त्यो सँगसँगै चाहिँ अनि ज्ञानका कुराहरू पनि जोडेका हुन्छ। एकातिर यौनलाई प्रतीकको रूपमा, सिम्बलको रूपमा देखाइएको हुन्छ, प्रतीक सिम्बलको रूपमा, र त्यसको साथसाथै ज्ञान पनि जोडिँदै आएको हुन्छ। त्यसो गर्दाखेरि के भयो त भने त्यो वैदिक ज्ञान या मुक्तिको ज्ञान या आध्यात्मिक ज्ञान सबैको रुचिको विषय बनाइदियो। यसरी पुराण बनेका हुन्। र सबै पुराणमा यही मात्रै त वर्णन होइन। जस्तै गरुड पुराणको कुरा गर्दा अब मरेपछिका कुराहरू त्यहाँ पनि कसरी बनाइदिए त भन्नाले रोमाञ्चकारी। अब एलपी सरको प्रश्न यो साह्रै विवादित पनि भयो, यो पत्याउनै नसक्ने कुरा भयो, यो हो र पुराण भनेछ, शास्त्र भनेको छ, कुरा यस्तोले लेखिदिएको छ जसको वैज्ञानिक कुनै आधारै छैन भन्ने जिज्ञासा हो। तर संसारमा अहिले सबभन्दा बढी चलेको किताब, सबभन्दा बढी चलेको किताब र त्यसमाथि सबभन्दा बढी फिल्म बनेको एउटा चिज नाम लिनुहोस् त, त्यो के? That's it, Harry Potter हो, जेके रोलिङको ह्यारी पोटर। अब ह्यारी पोटर कसैले पढ्नु भएको छ? हात उठाउनुहोस्। या फिल्म हेर्नु भएको छ त्यसको मुभी? त पत्याउने खालका कुनै चिज छ? केही पनि छैन, खेल्नु भएको छैन। पत्याउनु सक्ने कुरा केही पनि छैन, सबै फ्यान्टासी हो। ह्यारी पोटरले, जेके रोलिङले त्यही लेखेर वर्ल्ड फेमस भइन्। दन्त्य कथा हुनै नसक्ने कुरा, मजाले हेर्छन्, मजाले पढ्छन् है, उनी त वर्ल्ड फेमस भइन्। किन त भन्नाले त्यहाँ सबै कुरा फ्यान्टासी भएर पनि त्यसको सन्देश फ्यान्टासी होइन। यो कुरा बुझ्नुहोस्। कथा चाहिँ फ्यान्टासी, फ्यान्टासी भनेको कल्पना, दन्त्य कथा, कथा हुनै नसक्ने, तर उनले दिनु खोजेको सन्देश फेरि हुनै नसक्ने सन्देश होइन, व्यावहारिक सन्देश हो। त्यसकारण त्यहाँ दुई कुरा छ, एउटा व्यावहारिक कुरा गर्ने र व्यावहारिक सन्देश दिने एउटा पक्ष भयो। अर्को व्यावहारिक कुरा गर्यो भने मान्छेले सुन्नै चाहँदैन, त्यसकारण त्यसलाई तोडमोड गरेर फ्यान्टास्टिक बनाएर मसला मिसायो भने अनि बल्ल गएर चाहिँ त्यो मरमसला भित्र मान्छे छिर्छ र त्यसले दिन खोजेको सन्देश पनि त्यहीसँग जान्छ। त्यसकारण पुराणमा आएका कुराहरू, पुराणका कथाहरू त्यो विवादास्पद भन्नै पर्दैन, त्यो इतिहास होइन क्या। इतिहास लेखेको भए यसरी लेख्न पाइँदैन भन्न मिल्थ्यो, त्यो त कथा हो, दन्त्य कथा। र त्यो कथाको आधारमा कथा झुटो भए पनि कथाले दिन खोजेको सन्देश झुटो हुन्छ, नत्र भने सबै उपन्यास झुटो हो। अधिकांश लेखिने ऐतिहासिक उपन्यास समेत फ्यान्टेसीमा आधारित हुन्छ। उपन्यास त झुटै हो, तर त्यो उपन्यासको सन्देश झुटो हुँदैन। जस्तै ओल्ड म्यान एन्ड सीको कुरा गरौँ, अर्नेस्ट हेमिङवेको, जसले नोबेल पुरस्कार पाए, एउटा बुढाको सङ्घर्षको कथा, एउटा बुढा माझीको सङ्घर्षको कथा, ओल्ड म्यान एन्ड सी। त्यो कथा त पुरै फ्यान्टासी हो, पुरै कल्पना हो, तर त्यो कथाले दिनु खोजेको सन्देश कल्पना होइन फेरि। त्यसकारण यो पुराणलाई हामीले, शास्त्रलाई हामीले, वेदलाई, उपनिषदलाई दर्शनको रूपमा लिए पनि पुराणलाई हामीले कथाकै रूपमा लिने हो, यो दन्त्य कथा भनेरै लिने हो। त्यसबाट आएको सन्देश आफूले ग्रहण गर्ने हो, यो जनजनमा पुर्याउनको लागि बनाइएको हो। नत्र भने स्वस्थानी व्रत कथा माघ महात्म्य त्यसलाई पढ्ने हो भने एउटा त त्यो सम्पादन गरिएकै अवैज्ञानिक सम्पादन, सबै भाषा मिलिरहेको छैन, सबै घटना मिलिरहेको छैन, त्यो हुँदाहुँदै पनि त्यसले दिन खोजेका चाहिँ थुप्रै सन्देशहरू जीवन उपयोगी हुन्छन्। तर कतिपय कुराहरू मिल्दैन समयअनुसार, नमिलेको कुरालाई लिनु पर्दैन, छोडिदिने। जस्तै त्यहाँ गोमाको 7 वर्षकी गोमा 70 वर्षको शिव शर्मासँग बिहे गरेको सन्देश छ नि, त्यो सन्देश त हामीले लिएर 70 वर्षले 7 वर्षलाई हेर्न आवश्यक छैन, जेल जान्छ हो। तर स्वस्थानीभित्र आएका पोजिटिभ सन्देशलाई मात्रै ग्रहण गर्ने हो भने हामीले यो स्वस्थानी खत्तम भन्नै पर्दैन। हेर्नुहोस् है, अब जाँदा जाँदै एउटा प्रसङ्ग सुनौ। जङ्गलमा बाघ भालु चितुवाहरूले शिकार गर्छन् डाइरेक्ट, अनि त्यो शिकार गर्दाखेरि सबै मासु खान्छन्, बाँकी मासु चाहिँ चराहरूले आएर खाइदिन्छन्। अनि चराले मासु खान्छन् बाँकी, अनि हड्डी बाँकी रहन्छ। त्यो हड्डीभित्र बोन म्यारो हुन्छ, जसलाई मासी भनिन्छ। त्यो बोन म्यारो पनि त गजबको खाने चिज हो नि, अरूले फालेर जान्छ, तर एक जातको चिल छ जसले त्यो बोन म्यारोलाई निकालेर खान सक्छ। हेर्नुहोस् है, सबैले फालिसकेको चिज सबभन्दा मिठो चिज बोन म्यारोलाई चट्ट टिप्छ, त्यो चिलले माथि आकाशमा उड्छ धेरै माथि, अनि चट्टानमा बजारिदिन्छ, त्यो भाँच्छ। अनि भाँचेपछि प्वाल पर्यो, अनि अरू कसैले खान नसकेको सबभन्दा ताकतिलो मिठो कुरा खान्छ। किन भाँचेन? त्यसकारण पुराणलाई पनि वेद र उपनिषदको हड्डी भनेर बुझ्नुहोस्। गाली कसले गर्छ त्यसलाई भन्नाले जसले त्यसलाई फुटाउन सक्दैन। हो, सिधा चबाउनु मिल्दैन, सिधा हेर्दाखेरि त्यस्तै हो, यो हड्डी यो खायो भने यो हड्डी यो साह्रै रड्डी भनेर मिल्काएकै नै कुरा हो त्यो, असम्भव कुरा भनेर। तर त्यसभित्र सबभन्दा मिठो कुरा हुन्छ। मैले भनिहालेँ, ब्रह्म वैवर्त पुराण हेर्नुहोस्। यौन के हो, प्रेम के हो, यानि वैवाहिक जीवनलाई कसरी चाहिँ महान बनाउन सकिन्छ, सबै सन्देश दिन्छ। Can you imagine it? त्यसकारण मेरो कुरा सुन्ने हो भने अहिले माघमा बिहे भइरहेको छ, दाइजो दिनुहोस्, ब्रह्म वैवर्त पुराण पढ्नुहोस् अनि मात्रै सुहागरातमा जानुहोस्। Thank you.